नै छ। के भन्नुहुन्छ यहाँ अर्को यता फेरि
यस्तै छ गाइस, हेर्नु दसैँ मनाउन हिँडेको होइन।
दसैँ यही मनिर हाम्रो यस्तो दौडा नि पुरै नगर्नु मैले त तालमा त। अझ यहाँ माथि अन्डा पनि छ, यहाँ अन्डा यता यता यता। तपाईँलाई कस्तो लाग्दैछ?
गर गर गर।
यत्रो यत्रो यत्रो
यत्र दिनमा घर किन आउनु पर्यो त्यस्तो? दसैँमा उहीँ बसेको भए त अन्त नि, किन आयो अन्त त्यता?
होइन, जाने हो फेरि,
ए, जान भन्दा दुःख, आउन जान दुःख पाउन भन्छ।
होइन फेरि जानु पऱ्यो
पोखराबाट हिँडेर 2 दिन लाग्छ घर आउन, किन आउनु पर्यो?
होइन, 2 दिन अरे त्यो बस्ने। धुपैले सानो निन्द्रामा बिउजायो तिम्रो। एउटा भन्नु न कुन होला?
ऊ त्यो हो।
होइन, मैले पठाएको गिफ्ट ऊ यहाँ, ऊ यहाँ पाल्पाबाट पठाएको, ऊ यहाँ छ क्या, फ्रम पाल्पा भनेर लेखाएको छु त मैले।
के हो कि
यो
अब 3 वर्षपछि यतातिर आएको हालत यस्तो छ हेर त। मारी अब विकास पनि हुनुपर्ने थियो, झन् बेकार पो भएछ त हो।
पानीमा त भिज्यो भिज्यो। ल
भ्लग पनि स्टार्ट गर्न गए। यस्तो झ्याउ छ हाम्रो त है, कहाँदेखि कहाँदेखि डुलेर कहाँ आइन्छ कहाँ आइन्छ कहाँ आइन्छ आफूलाई थाहा छैन।
उहाँदेखि डुलेर यहाँ आउनुपर्छ।
यस्तो वरिपरि देखाइदियो न होइन।
अब यहाँको चाहिँ यस्तै छ माहौल।
यस्तो ठाउँमा आइयो गाई पानी परी परी भिज्नको लागि।
अब चाहिँ ढिला नगरिकन भ्लग स्टार्ट गर्नुपर्छ पहिला चाहिँ। सो यस फेरि पनि ला नमस्ते guys, welcome back to my video new vlog.
Welcome back to our vlog. या
सबैजना सन्चै हुनुहुन्छ होला, हामी पनि एकदमै सन्चै र फिट एन्ड फाइन नै छौँ।
सन्चै छौँ।
अनि हामी चाहिँ भ्लग गर्नलाई सबैको उहीँ एकै ठाउँदेखि भयो। अब तपाईँहरूलाई नि हेर्न मजा नआउला। अब दाईहरू हल्का बाहिर जानुभएको थियो। अब हामी पनि यस्तो पानी आए पनि भिजी भिजी भए पनि होइन यता भ्लग गर्न आऊँ भनेर चाहिँ यतापट्टि आएको। अनि अहिले चाहिँ पानी परेर बिजोगै हालत भएको छ, बिजोग भन्दा पनि बिजोगै हालत भएको छ। अनि पुरै पानी परिआएको कि पोखरामा त कतिखेर पानी पर्छ, काठमाडौँ र पोखरामा कतिखेर पानी पर्छ कतिखेर के हुन्छ भन्ने थाहा नै हुँदैन।
तर दामी देखेको है।
अनि मेरो ड्रेसअप यस्तो थियो, अहिले त हालत यस्तै छ। अनि पुरै पानीले भिजिसकेँ, अब उनी पनि भिजिसकेँ। मैले गर्दाखेरि चाहिँ तिमीलाई दुःख दिएँ।
मेरो कस्तो छ?
अनि मेरो भ्लगमा चाहिँ तिमीलाई स्वागत छ, फर्स्ट टाइम नै भनौँ, फर्स्ट टाइम होइन हुन त।
Thank you so much म क्रेजी, होइन, thank you so much म क्रेजी हिमालको भ्लगमा आउन पाउँदा म आफूलाई एकदमै केही ठान्छु।
अब तिम्रो भ्लगमा त मलाई देखाउँदैनौ के र, अब मैले नै देखाउन पर्छ।
ओहो गाइज त्यस्तो होइन होइन, हामी भेटेको बेला सधैँ भ्लग गरिरहेको हुन्छौँ, किन देखाइन्छ। तर हिमालले चाहिँ भ्लग हल्का लेट गर्छ, हिमाललाई चाहिँ गाली गर्नु कि, किनभने हिमाल अब तिमी यत्रो ठुलो मान्छे, ह्यान्डसम मान्छे, तर तिमीले भ्लगै गर्दैन।
अनि यत्रो
हामी भ्युवर्सहरूलाई पनि हेर्न मजा लाग्छ, तर तिमीले भ्लगै गर्दैनौ, किन हामी भ्युवर्सलाई किन कुराउँछौ?
मैले यस्तो कुरा भन्छु,
हामी तिमी यस्तो ह्यान्डसम भएर तिमी होइन, होइन पख न, ह्यान्डसम भएर के तिमीले भाउ खाएको?
मैले यस्तो कुरा भन्छु, मैले एउटा कुरा भन्छु के
हामी भ्युवर्सहरूको सामु तिमीले भाउ खाएको भनिराख्नुहुन्छ। सो त्यस्तो भाउ खानु हुँदैन हिमाल होइन।
होइन, त्यस्तो चाहिँ होइन।
ए
त्यो 2-3 दिन चाहिँ दाईहरू चाहिँ यता टाइम स्पेन्ड गरेर रमाइलो गर्छ अनि भ्लगमा चाहिँ आउँदै होइन म।
अँ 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 अँ
अब चाहिँ आज बल्ल गर्दैछु।
यस
अनि आज चाहिँ के के हुन्छ कसो हुन्छ भन्ने सबै कुरा देखाउँछु। अनि यिनीलाई नि देखाउँछु, मैले देखाइरहने छु।
अँ अँ गाइस मेरो कस्तो म राम्रै छु।
अनि भेना दिदी, भेना भाउजू अनि दाई चाहिँ उता बाहिर जानुभएको छ, उनको नि फेस ग्रो भएको छ अरे, हेर्न सक्नुहुन्छ।
अनि फेसहरू हल्का उ भइरहेको छ, मेरो ग्लो भइरहेको छ होइन।
अब हामी चाहिँ यसो लाग्नुपर्ने हुन्छ।
फेस ग्लो होइन कि फेस बिग्रिँदैछ भन्नु खोजेँ।
अनि भेनाको बाइक चाहिँ उहाँ छ, नुहाइरह।
यो हाम्रो बाइकमा यही बाइकमा जाने हो।
अब हामी दुईजना यसो यही बाइकमा चल्यौँ ल।
ए ल,
सो त्यही हो, अब घरतिर जाऊँ, घरतिर घर नै पुगिसक्यो, अब कोही पनि हुँदैन।
घरतिर कोही पनि हुन्न अहिले, घरतिर कोही पनि हुन्न, आएको बेला देखाउँला।
अहिले आएपछि सबैलाई देखाउँछु, सबैसँग भ्लग गर्छु। अनि यहाँ चाहिँ बाइक यहाँ धोएर बस्या भन्नु त त्यही हो। अब अहिले एकछिनमा भेटौँला त। हामी दुईजना चाहिँ लाभारिस नै भयो, लाभारिस भन्दा पनि लाभारिस भयो। दाइले चाहिँ उता भ्लग गर्दै हुनुहुन्छ, एडिटर गर्ने हुने भन। हेलो इत्या। अनि एलेक्स चाहिँ उता छन्। अनि यहाँ सरले र मैले चाहिँ 1v1 हाल्न लागेको, धेरै पछि नै गेम खेलेको खेल्न
त्यही पनि बिहान फुल म्याप हो, वान म्यान होइन,
1v1 नै भनौँ। उहाँ चाहिँ यता फेरि हेलो हेलो भन, राख उतै उतै लगेर राख।
वान म्यान त होइन, फुल म्याप हो।
सो हेर यता अब के हुन्छ, जितिन्छ हारिन्छ अहिले भेट्छु है त।
गाइस मेरो युआइडी यो छ, देखाइदियो त्यहाँ युआइडी यहाँ छ होइन।
युआइडी यहाँ छ, अब कतिले देख्नुभयो, अब आउनु होला।
अनि यहाँ हजुरबाबु आउनु।
म त त्यस्तो धेरै खेल्छु। सो गाइस म चाहिँ अहिले चाहिँ यसो झ्याउ लाएर हानिदिएको। अनि दाईहरू चाहिँ हल्का बाहिर जानुभयो सबैजना, दाई नै जानुभयो, भेना पनि केही कामले चाहिँ जानुभयो। अनि दिनेश चाहिँ अहिले एकखेर सुतिरहेको छन्। अनि यहाँ चाहिँ लियो र म मात्रै छौँ है। लियो हेर्नु न पुरै डराउने। यो फेरि खालि भुक्या भुके गरेर चाहिँ टाढा नजिक पर्नै मन लाग्दैन यस्तो, त्यही कारणले अनि यसलाई देखाउन नि गाह्रै छ भने। अनि दाईहरू चाहिँ दाई, मम्मी, भेनाजु, दिदी सबै भएर चाहिँ उता बाहिर जानुभएको छ थोरै कामले होइन। अब थोरै कामले कोसँग भेट्न भए चाहिँ खै को थाहा छैन, भेट्न हो कि के गर्न हो थाहा छैन, थोरै कामले चाहिँ जानुभएको। अनि यहाँ चाहिँ यहाँको वेदर आजको हेर्नै सक्नुहुन्छ, यस्तो छ यस्तो छ। अनि यही चाहिँ छ जिन्दगी। दिनेश कता सुती छ, दिनेशलाई नि मैले देखाउँछु ल, दिनेश रन्डोलाई पनि देखाउँछु मैले। अनि नानीहरू कोही पनि छैन, सर चाहिँ उहाँ सुतिरहनु भएको छ। उठ्ने होइन के अरे, कहाँ लाइन आउने हो? कोही पनि छैन घर, सबै घर जानु हो। खै कता जानुभएको, कोही पनि छैन कि नानी पनि छैन, नानी मम्मी कोही हुनुहुन्न। यही लियो छ। सो गाइस, यो लियो चाहिँ चकचके भएको आजकल, पहिलाभन्दा त सुध्रिया, सुध्रिँदा त हेर्नु न, गुड, भेरी गुड। बाइट हानिदिन्छ हो दुश्मन। How how how. So त्यही हो गाइस। सो गाइस, हामी चाहिँ दुईजना लफङ्गाहरू चाहिँ यहाँ यसरी बसेछौँ कि यसरी बसेछौँ कि हाम्रै घर कब्जामा हो जस्तो हो कि, किनकि अहिलेको टाइम चाहिँ कोही छैन, सबैजना जानुभएको छ, हामी दुईजना मात्र छोडेर घरको जिम्मा हामी माथि छ। त्यही भएर हामी न ढोका बाहिर गएको छौँ न ढोका बाहिरदेखि भित्र आएको छौँ, हो कि होइन?
हो नि।
यो मान्छे चाहिँ यस्तो सुत्यो कि यस्तो सुत्यो कि कुरै नगर्नुहोस् कि। ए दिनेश उठ भनेको छु, उठ भनेको छु, न उठ्ने भन्ने चलाउने।
यो साथीले अलार्म लगाएको न आफू उठ्ने न अरू।
के भन्छन् थाहा? के भन्छन् थाहा? लाइट आयो भन्छन्, अँ लाइट आयो भन्ने भने नि फेरि गएर सुतिदिन्छन्। अनि मैले चाहिँ यहाँ एक दुईवटा कुरा देखाउँछु भने चाहिँ आउनु तिमी। मैले चाहिँ मेरो पठाएको चाहिँ कहाँ छ भने मैले पठाएको नि छ कि यहाँ। ल कुन हो बुझ ल, मैले पठाएको गिफ्ट कुन होला यहाँभरिमा? तपाईँहरूलाई पनि थाहा छ भने कमेन्ट गर्नु ल कुन हो भनेर। तपाईँहरूले देख्नु भएको होला मेरो भ्लगमा त, अब यिनले चाहिँ देखाएको छैन।
देखेको मैले पनि देख्न छ, कुन हो भनेको थाहा भएन।
एउटा भन्नु न कुन होला?
यो होला?
होइन, मैले पठाएको गिफ्ट ऊ यहाँ, ऊ यहाँ पाल्पाबाट पठाएको।
उयो हो कि? मैले भन्थेँ
ऊ यहाँ छ क्या, फ्रम पाल्पा भनेर लेखाएको छु त मैले।
के हो त्यो हो कि?
यो फर्स्ट टाइम पठाएको मन नआउँदै। अनि अरू चाहिँ छैन यहाँ पठाएको मैले कुनै नि। एउटा रोज थियो क्या, कहाँ फाल्नु भयो भने नि थाहा नै छैन अहिले त। रोज त पठाउनै हुँदैन यहाँ त, किनकि नानीहरूले त्यति हाल्छ, के के हुन्छ। अब चाहिँ अरू अरू पठाएन पर्छ। अनि यहाँ पनि कोही हुनुहुन्न, कोही केही छैन, जिन्दगी नै यस्तै छ। के गर्ने हो हामीले खासमा, हामीले के गर्ने हो?
म त यहाँ मेसिन खोजिदिएर अब दारी फाल्दै बस्छु।
यिनले चाहिँ दारी फाल्ने अरे, मैले हेरेर बस्ने त। म त बिजोग नै हालत भयो कि, यता गएको छु उता गएको छु, अनि लियो जसिम जाने अनि लियो कराइहाल्छ, बिजोग नै छ हालत। ए लियो सन्चै खास, सन्चै खास, सन्चै खास नि। Good morning, good morning, good morning. हो लियो चाहिँ पहिलाभन्दा चाहिँ डेन्जर सुध्रेको अहिलेको टाइममा चाहिँ, किनकि लियोले धेरै बाइटहरू हान्न कम गर्ने, धेरै मात्तिन कम गर्ने हो कि होइन? दाइले चाहिँ धेरै कुरा सिकाएर चाहिँ अलिकति कम चाहिँ भएको छ, तर पनि उयो लास्टमा चाहिँ बेहोरा चाहिँ उयो देखाउँछ भयो लास्टमा आएर हेर्नुहुन्छ। अहिले हेर्नु होला, हात दिन्छ अहिले चाहिँ। नटोक, टोकिस् भने बाइट हानिस् भने त तर मैले पक्कै हान्ने हो मैले त। लियो यसले चाहिँ केही खानु भएको छैन। यहाँ हेर्नु न, हात दे हात दे हात दे हात दे हात दे। यहाँ हेर्नु न लोसेको, यस्तो लोसियो कि बाहिर हिँडाल्न पनि पाएको छैन यसलाई पनि। दाइले नि कामले गर्दाखेरि टाइमै दिन पाउनु भएको छैन। हामी पनि एक दिन आउँदा एक दिन मात्र हो। यहाँ हेर्नु न कसरी बस्छ। लियो डन हो यो घरको सबैभन्दा ठुलो डन हो यो चाहिँ। सो त्यही हो गाइस, अब दाइहरू आउनुहुन्छ उठ्नुहुन्छ अनि अहिले एकछिनमा भेटौँ है त। हाम्रो यस्तै नै छ जिन्दगी। तिनले उहाँ दाजु फालिराख्नु उहाँ देख्नै सक्नुहुन्छ। म यता र उता यता र उता गरेको कतै दाइहरू आउनुहुन्छ भनेर। त्यही हो, अब निस्किनु पर्ने हुन्छ। अब आज निस्किन्छु भनेको के र अब कति बेला हुन्छ भन्ने कुरा चाहिँ थाहा नै छैन। अब फिक्स चाहिँ अहिले एकछिनमा हुन्छ। अब दाइहरू आएपछि निस्किनु पर्छ होला। धेरै बेर पनि गर्नु हुँदैन, उता पनि गाडी पाइँदैन। फेरि गाउँ पाल्पामा त पाइन्छ, पाल्पादेखि नै उता गाउँतिर जान्छ गाडी पाइँदैन। सो त्यही कारणले। अनि यो चाहिँ अल्छीको ढ्याङ्ग्रो सुतिसक्यो उहाँ, हेर्नु न भक्लक्क परेर सुतिसक्यो। अब त्यही हो, अहिले अब दाइहरू आउनुहुन्छ अनि भेटौँला है त। सो गाइस यहाँ चाहिँ गाडी धुन लागेको, यस्तो टाइम लाग्यो भने कुरै नगरौँ। अनि यहाँ चाहिँ दाइहरू उता बाइक जानुभएको छ। त्यही हो, अहिले अब एकैचोटि घरतिर गएर भेटौँला है त। सो गाइस यस्तो बेहालमा गाउँ जानुको नि दुःख पीडा छुट्टै नै छ, के भनौँ र। यहाँ अर्को यता फेरि
यस्तै छ गाइस, हेर्नु दसैँ मनाउन हिँडेको होइन,
दसैँ यही मनिरह हाम्रो।
अनि
यस्तो दौडायो नि कि कुरै नगर्नु। मैले तालमा त अझ यहाँ माथि अन्डा पनि छ, यहाँ अन्डा यता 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 त के के छ सामान, एउटा खुट्टो यता, एउटा खुट्टा यता, एउटा खुट्टो यता, यसरी जानुको नि पीडा छुट्टै नै छ हामीलाई।
सुर्ती छ सुर्ती,
अब यता यता त अब हाम्रो गाउँको अलिअलि भिजिट गराइदिउँ तपाईँहरूलाई नि, कति नदेखाउने हो भ्लगमा नि, कति नदेखाउने हो। अब यताको सर हावा,
तर हावा चाहिँ चिल छ क्या
जे पनि हावा चाहिँ चिल छ, गाडीको सिट चाहिँ छैन।
होइन।
गुरुजी सिस्टर दौडाउनुहोस् न।
गुरुजी त हात त मान्नुहुन्न, भलिभलि हो।
गुरुजीले फेरि हामी आएपछि फेरि दौडाउने परम्परा त्यही हो।
ल ल ठिक छ ठिक छ, ह्याप्पी दसैँ।
ल ठिक छ ठिक छ, ह्याप्पी दसैँ। रमाइलो भइरह नि एकदम
एकदम रमाइलो, यत्तिको रमाइलो ठाउँ हुन्न के।
यतिको, तर चाहिँ तल सिटमा बस्नुभन्दा चाहिँ यही नै रमाइलो हो। त्यो चाहिँ यो अब यहाँ चाहिँ एउटा क्यान हाल्नुपर्ने छ। अनि हाम्रो चाहिँ ए ल ल ल ल,
ल है ल ल ल, यहाँ त बल्ल बल्ल बसे मिल्दैन के झर्न।
मिल्दै मिल्दैन, सुस्तरी दौडाउनुहोस् न अलि।
भन्नु भने त थाहा भयो। कस्तो घोचिया कुर्सी तलतिर हालेर यार, सबै क्याने झार्ने हो।
ए क्यान झार्ने पो हो, राख्ने त होइन त।
होइन अहिले होइन, देउराली गएर स्यासो एक दुईवटा झार्नु पर्ला। सिस्नो भएको छ न सिस्नो,
लास्टै त्यति बलवान पनि होइन म।
एक विदेशीलाई लगाइदिउँ कि।
उता पछाडि लगाइदिनु, भात दिन्छु मैले
बाँचो त ल, त्यसलाई दिने छ भन, पाती हो भन्दै।
साँच्चै हो। एकछिन मोबाइल चप्ट, एकछिन मोबाइल चप्ट।
सुस्त है सिस्नो बाँच्ने अरे के, बनमारो बाँचे सिस्नो। ए सल्टी भयो छोडिदेऊ,
आफैलाई
भयो छोडिदेऊ छोडिदेऊ। यहाँ
गाडी हिँडिसक्यो।
ए भयो भयो भयो।
कहाँ नबस्ने हो र, अलिक खसाल्छ नि तिमीले चाहिँ,
यो बनमारो त के हार्ने र अब
पछाडि लगाइदिएन यस्तो। ए चिज्नु भन्न
भन्दै। ए ला सिस्नो ला ओ, ए हेलो सिस्नो ला सिस्नो सिस्नो
फाल्दैन। वनमा र माथि दिँदा त यहाँ गर्छन्। हामी यस्तै पाराले हो जाने आज घरसम्म नि।
अनि घर पुग्न पाए भयो कि।
घर त पुगेला पुगिन्न भन्ने होइन। हेर त लुगाको हालत,
लुगा त भाउ नदेखाउ।
लुगाको हालत देखाउने हो भने त म हुँ जस्तो नि छैन। त्यही हो, अब घरतिरै गएर भेटौँला। अब यस्तो बौरा पाराले दौडाइरहन्छ, के गर्नु। अब यता यताको भ्यू चाहिँ देखाउनै पर्ने हो, तर चाहिँ घर आइसक्यो। सो त्यही अब घरतिर गएर भेटौँला है त।
सो गाइस हामी चाहिँ दुःख पाइ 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 बल्ल बल्ल अनि अझै हाम्रो गाउँ त आएन, अझै तल छ, तर चाहिँ माथि चाहिँ हामी गाउँ नै भनौँ होइन। अनि हामीले चाहिँ हल्का दोहोरी टाइपले नै जाने सोचिरहेको छौँ। ल हामीले सुरु हानौँ न त। ल धुपैले सानो निन्द्रामा बिउजायो तिम्रो रूपैले, आए म हेरन दुःख पाई गाना।
सल्लाह सानो निन्द्रामा तर होइन यार, यहाँ त गाउने पनि स्थिति छैन के बाबु।
अब गाउँ चाहिँ आइयो आइयो, आउन लागिसक्यो भनौँ, त्यही पनि गाउने स्थिति पनि छैन हामीमा, त्यतिसम्म कमजोर बनाइसक्यो। यो कुर्सीमा बस्नु परेको छ हामी, यस्तो कुर्सीमा त्यही पनि उल्टा गराएर भए त हुन्थ्यो, उल्टा गराएर बस्नु पऱ्यो।
केरा त
केरा त हन्टिङ हान्न पर्ने हो हामीले, तर चाहिँ अहिलेको टाइममा चाहिँ सकिन्न।
तोपेर त के बवाल छ बाटैमा
के बोले
होइन के। यहाँ हेर न, त्यहाँ हेर त, हेर न, त्यो त एक दिन हानिदिन्छु म भोलि आएर।
ए यस्तो छ कि हालत फेरि।
खैन्याको बोट भन्छ एउटाले होइन कि। त्यो उस त्यहाँ हेर न, त्यो ठ्याक्कै के बाटाको उसमा के होइन, झन् त्यो त
अरिङ्गाल त हाम्रो फोटो पठाइसकेको छ, घर ढोस्न मात्र भेरो। अब अर्को भ्लगमा आइहाल्छ, किनकि आजको आज नै एन्ड गर्छु, भोलि चाहिँ भोलिको भ्लगमा चाहिँ भोलि पर्सि नै आउँछ होला त्यो भ्लग चाहिँ। यो चाहिँ एक दुई दिन ग्याप गएर भ्लग आइरहेको छ नि, किनकि स्टकमा राखिरहेको छु अहिलेको टाइममा, सकिन्न एडिट गर्न नि गाह्रो छ। यसरी अब बसालेर घर ल्याउँछन्, राम्ररी बसालेर सिटमा सम्मानसहित ल्याउने ओर्ने हुन्छ नि, फुलमाला लाएर हुन्छ नि।
फुलमाला लगाएर है,
अझ बिहे गर्ने भ्लगर भनेपछि अलिकति सम्मान हुन्छ नि, साला यस्तोमा हालिछन् भनेपछि अब कतिसम्म हामीलाई रेस्पेक्ट नै छैन यहाँ।
बाँसमा पनि यहाँनिर रुख है, बाँसको बाँस रहेछ।
हाम्रो गाउँमा चाहिँ अलिकति राम्रो भनेको चाहिँ यही बाटो हो, अरू चाहिँ छैन। हाम्रो गाउँमा धेरै नै बिगड ठाउँ हो, त्यसमाथि अलिअलि साइडदेखि चाहिँ गोजीतिर हाल्नुपर्ने हुन्छ।
विकट ठाउँ हो, विकट प्लस एडभान्चर हो।
हो यस्तो दुई आयो नि पछाडि त पुरै नगरौँ।
अरू त सब ठिक हो, तर यो खासै मेसो पाएन कि
बिच बिचमा प्लस्टर पनि गरे है, त्यति विकट पनि होइन।
बिचमा
आया
अरे ढल्क्यो।
ढल्क्यो ढल्क्यो।
गीत गाउन त अहिले त गायककार त नै होस्।
आया बाउ, यहाँ त गीत गाउने हालत, यहाँ अडिन सक्ने हालत छैन अब त।
ल पछाडि छ,
यहाँ फेरि उत्तिरै सर्किन्छ के।
धन्न म पछाडि छोडिदिई छोडिदिई भयो भने तँलाई साह्रै अब।
मैले पुराना पुराना गीत गाइदिन्छु त, कुन गाइदिउँ भने?
ल ल जुन गान गान।
यो नानीको शिरैमा इन्द्र कमल फुल्यो, मग मग चल्यो बासना,
शिरैमा इन्द्र कमल फुल फुल्यो, मग मग चल्यो बासना, अङ्कुशेले तानो कि झटारोले हानो कि, यो नानीको शिरमै मोहनी,
झटारोले कि यो नानीको मोहनी, तिमी पनि
मन्दिर लेखाएको
सिमको
रिसिमको हामी
हो।
म पनि रिसिमको।
पनि रिसिमको, लगाइदेऊ माया एकै किसिमको,
अर्काले फेरि हर्न बजाइदियो त्यो चाहिँ माथि।
चलिदिउला मखमली सारिदिउला फाइबर,
मन्दिर आइयो मै हो कान्छी रेलको ड्राइभर। हो फाइनली गैरी गाउँ भन्ने ठाउँमा चाहिँ आइयो। अहिले एकछिनमा भेट्छु है त, लास्टै दुःख भयो, अलिकति मिल्छ अनि चाहिँ भेट्नुपर्ने हुन्छ हामी। अब चाहिँ राम्रो बाटो आइयो होइन त हामी।
बिच भएको यहाँबाट अगाडि
मलाई यो जिन्दगी
जिन्दगीले चोट दियो गनी गनी
दियो गनी गनी,
कहिले आफ्नो अरू के कुरा
कहिले दियो आफ्नो भनी, कहिले।
भनी नि।
कहिले पराई।
अन्डा खाइदिउँ न हामीले यहाँ अन्डा।
यसले क्यारिकेचर खतरा गर्थ्यो नि।
ल क्यारिकेचर ल
ल
ल ल
ल क्यारिकेचर they त ल।
मारी अब 3 वर्षपछि यतातिर आएको, हालत यस्तो छ है त। मारी अब विकास पनि हुनुपर्ने थियो, झन् बेकार पो भएछ त हो। के छ हौ के छ हाल खबर? यसो गाउँतिर बसेको छौ, बारे ज्यान प्रस्तुत गर्नु पर्यो नि त, होइन?
हो नि। तँलाई कस्तो लाग्यो प्रस्तुति?
होइन बवालै हो, यसले फेरि बवालै सानैदेखि बवाल हान्थ्यो,
अझै बवाल भएछ हो क्या अहिले त।
अझै बवाल भएछ।
अहिले केपी शर्मा ओलीको पनि है।
अहिले केपी शर्मा ओलीको है त भ्लग हेरिराख्नुहोस्।
ल ल ल
अहिले केपी शर्मा ओलीको हुन्छ, पहिला चाहिँ हामी झर्न पर्ने हुन्छ यहाँदेखि चाहिँ, अनि बल्ल हुन्छ है त।
देखाइदिएको छ। अब तपाईँले मलाई बाटो विकास गर्नु कहाँबाट हुन्छ? पहिला मलाई संशोधन दिनुहोस्। मैले मेरो साथ प्रधानमन्त्री हुनुपर्छ भने मेरो पुरा प्रधानमन्त्री पुरा हुनुपर्छ पऱ्यो भने तपाईँले मलाई प्रधानमन्त्री बनाउनुहोस्, मैले देशलाई न्युजिल्यान्ड बनाइदिन्छु।
सो गाइज फाइनली घर आइयो। अनि घर आउँदाखेरि चाहिँ भ्लग गरिनँ किनकि यहाँ चाहिँ हल्का मेलाहरू यताउति मकै भाट्नेहरू पुरै काम भइरहेको छ। उता त देखिएन देखिन होला, त्यही पनि म चाहिँ देखिएछु होला। अनि यहाँ चाहिँ अहिले चाहिँ मम्मीले यहाँ मैले पहिला पहिला फुलहरू लाएर यतापट्टि लाइन गराएर राख्थ्यो भने अहिले त झन् मम्मीले नै राम्रो बनाएर राख्नु भएको थियो। तर पुरै के यताउति झाडी नै छ, अहिले चाहिँ देखिन्न होला, त्यही पनि होइन। अब मम्मीलाई त अब हाम्रो घर चाहिँ देखाउनै पऱ्यो, अँधेरो छ कि तर देखिँदै देखिन्न, के गर्नु। अनि मम्मीलाई हल्का देखाउँछु अनि भ्लग इन हानेर चाहिँ अर्को भ्लग स्टार्ट गर्नुपर्ने हुन्छ उता पोल्न गएको चाहिँ। अनि हाम्रो मम्मी चाहिँ यहाँ बसिरहनु भएको छ। Welcome sir.
के को welcome welcome welcome.
के छ त खबर? यता फर्किनु न।
ठिक छ, के छ के हो नि हजुरको के छ? भन्नुहोस्।
मेरो त यस्तै छ, अब यत्रो दिनमा आएँ, तपाईँलाई कस्तो लाग्दैछ?
बर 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 यत्र दिनमा घर किन आउनु पर्ने त्यो त?
यत्रो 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 दुःख पाएर आएँ।
दसैँमा उहीँ बसे भए त नि, किन आयो त बेकार?
होइन, जाने हो कि फेरि?
त्यही त, जान भन्दा दुःख, आउन जान दुःख पाउनु भन्दा पोखरा हिँडेर 2 दिन लाग्छ घर आउन, किन आउनु पऱ्यो र?
फेरि होइन, फेरि जानु पऱ्यो नि अब। होइन, 2 दिन अरे त्यो बसले मलाई सिरियसली भन्नुपर्दाखेरि 5 घन्टामा पोखरादेखि स्याङ्जा ल्याएको थियो। त्यो बसको नम्बर भेटाएको भए मैले कस्टम रिपोर्ट नै हाल्ने अवस्था थियो, किनकि 5 घन्टामा कसैले पोखरादेखि स्याङ्जा ल्याउँछ? अब म त भुस परेको छु कि बिहान 2 बज्दा 3 बज्दाखेरि त होइन स्याङ्जा उतापट्टि स्याङ्जा देखेर के गर्ने अब, धन्न त्यहाँ आएर त तानछिन बस्ने ठाउँ थियो र नभए त्यहाँ पनि गाह्रो पर्थ्यो। अनि तपाईँ सन्चै हुनुहुन्छ के के भए त्यहाँ दबाई ल्याइदिएको नि?
मलाई बिसन्चो भयो। त्यस्ता दबाई खाएर हुन्न नि त।
अनि के खानुपर्छ त?
मलाई छोराले यसो काठमाडौँबाट आएको छोरो पोखरा बसेर यसो मम्मीलाई केही ल्याइदिनु पर्छ नि त डाइट चिजहरू।
होइन होइन, यताको किडनी बेचौँला अनि ल्याउँला। अब त त्यही नै हालत छ।
किडनी बेचेर ल्याइदिनु भनेको मैले।
होइन,
अनि त्यो कसले किन्छ र फेरि?
किडनी त सही छ। अब
सँगै दुई भाइ बसेर त त्यति मोटो त किन के केलाई खाइनस् तैँले?
ऊ 1 वर्ष बस्यो, म 2 महिना बसेँ।
2 महिना भयो गएका।
कति पो हो र?
असारको कति गते गएको? 18 गते।
त्यो त यो पोखरा गएँ, पोखरा बसेँ, अनि साउनमा पो हो र म त।
साउन भदौ अब असोजको 18 3 महिना हुन्छन्।
पोखरा आएर अलि दिन बसिहालेँ। पोखरा त लगभग 1 महिना भन्नु पऱ्यो, 2 महिना उतै काठमाडौँतिर। अनि पोखरादेखि एकदमै एकदमै सम्झिनु भएको छ भन्दै हुनुहुन्थ्यो होइन। घर
भेट्न पो आउनुपर्छ, सम्झेर मात्र हुन्छ
होइन, घर ल्याउने कुरा भइरहेको छ। अब छिट्टो नै आउनुहुन्छ होला सायद पनि, किनकि भाउजूको त्यो उसले गर्दाखेरि चाहिँ। अनि सम्झिनु भएको छ भनिदिए भन्दै हुनुहुन्थ्यो दाइ भाउजू दिदी सबैले। होइन, के भन्न चाहनुहुन्छ हजुर?
सम्झ्यो भए अब धन्यवाद, धन्यवाद भन्न, धन्यवाद भन्न चाहन्छु।
धन्यवाद अरे।
सम्झेकोमा धेरै धेरै धन्यवाद छ।
अनि तपाईँलाई धेरै
मैले त सधैँ सम्झ्यो सम्झैछु।
तपाईँले कुरा नि गर्नुभएको रहेछ, मैले बुझ्दै थिएँ भाउजूसँग कुरा भएको रहेछ।
कुरा गरेर गाली गरिदिएँ कि म त
थाहा छ मलाई।
होइन, मैले भाउजूलाई भनेको कि यस्तो बेला भाँडा माझ्न लाग्छु अरे के, बिचरा त्यस्तो सुत्केरी भएछ र हो नि त, भाँडा माझ्ने त्यस्तो काम गर्ने, अहिले लुगा धुने गर्ने बेला हो र। अनि मैले सम्झाएँ त्यतिखेर अब आफ्नै लाग्यो।
त्यही फोन गरेर थियो भने तर फोन उठाएको थियो बाबु भन्दै हुनुहुन्थ्यो। अरू चाहिँ मलाई त थाहा भएन के कुरा गर्नुभयो के भन्ने चाहिँ मैले पनि सोधिनँ, भाउजूले पनि भन्नु भएन।
फोन गरेको थिएँ कि
ए अनि अब बाबा चाहिँ हुनुहुन्न यहाँ चाहिँ गाइस, बाबा चाहिँ काममा आजकल चाहिँ कामै काम। बाबा त एकदम सुध्रेर होइन एकदमै राम्रो हुनुभयो पहिलाभन्दा चाहिँ, किनकि अहिले यो टाइममा कामहरू गर्ने ओर्ने सबै होइन र, अनि राम्रो नै भइरहेको छ सबैतिर।
हो।
तर मै नै यो बिग्रिया अहिले टाइममा, आफैले आफैलाई देखेर धिक्कार नै लाग्छ। त्यही पनि केही छैन, लाज बचाएर घर आइहालेँ।
ए लाज बचाएर हो नि त।
अब हल्का मजाक मात्र गरेको। अनि खाना पाकेछ नि, अब खाना खानै पर्ने हुन्छ।
पाकेछ
अनि यो भ्लग चाहिँ अनि यतैतिर इन्ड गरेर अब मम्मी धेरै बोल्दै बोल्नुहुन्न, मम्मी लजा लजाइ लजा लजाइ गर्नुहुन्छ। मम्मीलाई बोल्नु बोल्नु भनेर सिकाइरहनु पर्छ।
पर्छ।
अब त्यत्रो म 1 वर्ष बसेँ यहीँ भिडियो गर्ने ओर्ने गरेँ, तर चाहिँ केही पनि के बोल्ने ओर्ने चाहिँ छँदै छैन। अब यसो न सम्झिने ओर्ने, छोरालाई माया गर्ने ओर्ने छैन।
ल माया गर्छु मेरो छोरालाई। ल।
हो, यस्तो हुनुपर्छ होइन। यही सोचिरहेको थिएँ, अब छैन कि अब के भन्ने।
केही छैन होइन।
ठिकै छ, केही छैन। अब भोलि बिहान चाहिँ सबै घर टुर हान्छु पहिला चाहिँ, अनि यताउति हेर्नुपर्ने हुन्छ। अब अँध्यारो भइसक्यो, कता हेर्ने, अब सबैतिर झाडी नै झाडी छ। अब यो भ्लग चाहिँ यतैतिर इन्ड गर्छु। अनि तपाईँलाई के कसो लाग्यो भनिदिनु होला। यो भ्लग चाहिँ पोखरादेखि जोडिएर, पोखरा नै गरेको थियो स्टार्ट चाहिँ, पोखरादेखि जोडिएर चाहिँ यता आएको छ। हल्का हल्का यो घरको अनि उता पोखराको पनि छ। तपाईँलाई के कसो लाग्यो लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। छिटो छिटो मोनिटाइजेसन अन गरिदिनु होला, किनकि मोनिटाइज हुन पनि धेरै छैन। अनि फेरि अब धेरै कुराहरू छ, अब पछि पछि बिस्तारै बताउँदै गरौँला हजुरहरूलाई पनि। अनि अहिलेको टाइममा चाहिँ 3K पुगिसकेको छ, 4K तिर लाग्दैछौँ। 4K नि लगभग लगभग होइन एउटा टुप्पो चाहिँ छोइसकेको छ। अब 4K पुग्नलाई चाहिँ अलिकति टाइम लाग्छ होला। अनि त्योभन्दा पहिला चाहिँ होइन तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट गर्नुभयो भने लाइक कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला। यति भन्दै आजको भिडियो यतैतिर इन्ड गर्छु। हस् त बाई बाई एभ्रिवान, हस् त जय नेपाल।